हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले होटल बिक्रीमा लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी नयाँ बस्ती बाहुनधारा चोकैमा रहेको छ। यो होटल चाहिँ मेरो पछाडि भएको होटल नै रहेको छ भने बोमजन क्याफे रहेको छ। होटल साउजी विदेश जानु परेको कारणले यो होटल तुरुन्त बिक्रीमा आएको छ। यदि तपाईँहरू होटल लिएर चलाउने सोचमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। भित्रपट्टि यहाँहरूले एक्स्ट्रा अर्को रुमहरू पनि पाउन सक्नुहुनेछ भने पार्किङको सुविधा पनि रहेको छ। यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा होटल साउजीलाई सिधा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो भित्रको दृश्यहरू देखाउनेछु। आउनुहोस्, तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। यतापट्टि यहाँहरूले मोमो पकाउने भाँडो राखेको पाउन सक्नुहुनेछ भने भित्रहरू यहाँहरूले एउटा यतापट्टि साइडमा र्याक पाउन सक्नुहुनेछ भने भित्र यहाँहरूले दुईवटा तिनवटा टेबल अट्ने स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले किचन र्याकहरू राखेको पाउन सक्नुहुनेछ। यतापट्टि फ्रिजहरू राखेको पाउन सक्नुहुनेछ भने बाहिर विदेश जानु परेको कारणले यो बिक्रीमा आएको छ। यो भित्रपट्टि पनि एक्स्ट्रा एउटा रुम रहेको छ। आउनुहोस्, रुम पनि हजुरहरूलाई देखाउनेछु। यो भित्रपट्टि एक्स्ट्रा रुम रहेको छ गेस्टहरू बसेर खानको लागि। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँहरूले एउटा सोफा सेटहरू राखेर यतापट्टि टेबलहरू राखेर पनि यहाँहरूले थोरै खाली ठाउँ पाउन सक्नुहुनेछ। यदि तपाईँहरूले होटल राख्ने सोचमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। यता बाहिरपट्टि यहाँहरूले बाइकहरू गाडीहरू पार्किङ गर्न सक्नुहुनेछ यो होटलमा आएर खाँदाखेरि। आउनुहोस्, अब म तपाईँलाई यो बाहिरपट्टिको यो रोडको दृश्य पनि देखाउन गइरहेका छौँ। यो दाहिने साइडपट्टिबाट चाहिँ यहाँहरूले जमुडाँडा जाने रोड पाउन सक्नुहुनेछ भने यता अगाडि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ बाहुनधारा चोक रहेको छ भने बाहुनधारा चोक मन्दिरबाट यहाँहरूले यो बाटो हुँदै थोरै अगाडि यो बोमजन क्याफे बिक्रीमा रहेको छ। होटल धनीलाई स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सिधा कन्ट्याक्ट गरेर यहाँहरूले राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।